हेलो सम्पूर्ण नमस्ते, म दीर्घ गुरुङ। तपाईहरुलाई मेरो युट्युब च्यानल दीर्घ सजीव भ्लगमा फेरि पनि welcome छ। आज चाहिँ आइतबार, म चाहिँ बाहिर गएर हैन पार्कतिर गएर यसो मनोरञ्जन गरेर आउनु पर्यो। अहिले चाहिँ बिहानको 6 बजेर 5 मिनट गएको छ। यति बेला खास कहिल्यै उठ्थेन, अहिले गर्मीको टाइममा चाहिँ अलिक बिहान बिहान गयो भने शीतल हुन्छ, त्यही भएर काम बिदा हो, ड्युटी बिदा हो, त्यही भएर बाहिर गएर यसो बाहिरको भ्यूहरू खिचेर ल्याऊँ अनि तपाईँहरू सामु पस्क्यौँ भनेर सानो जमर्को गर्दैछु। तपाईँहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। अब चाहिँ बाहिर जानलाई म रेडी भइसकेको छु। अब पार्कतिर गएर हजुरहरूसँग भेट्छु। भिडियो लास्टसम्म फलो गरिदिनु होला है त। ल साथीहरू, म चाहिँ बाहिर जानलाई रेडी भइसकेको छु। म चाहिँ गएर आउँछु। तपाईँहरूलाई पनि म सँगै पार्कतिर घुमाउन लान्छु है, सँगै जाऊँ है त। ल लास्टसम्म सँगै हुनुपर्छ। हेलो, फाइनल्ली म चाहिँ पार्कमा आइपुगिसकेँ साथीहरू है। मेरो खट्टरलाई चाहिँ यहाँ राखेको छु, खट्टरलाई। अब म चाहिँ चट्ट लगाएर जान्छु। अहिले चाहिँ मेन लोकेसनको पार्किङमा आइपुगिसकेको छु। मान्छेहरू चाहिँ यहाँ बिहान बिहान मर्निङ वाक गर्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बवाल झाडी छ, बाटो चाहिँ यस्तो छ, वरपर पुरै झाडी, बिचमा चाहिँ चट्ट बाटो, अनि बाटोमा हिँड्ने बटुवा, म चाहिँ बाटोमा हिँडिरहेको। किङफिसर हन्टिङ हो गाइज। किङफिसर आउँछ कि आउँदैन, यसो आयो भने म तपाईँहरूलाई देखाउँछु है। गर्मी छ त्यही भएर बिहान बिहान मात्रै आउन सक्छ क्या यहाँ। दिउँसो त भरे धेरै तातो भएपछि मान्छेहरू नि आउँदैन। आम्मामा, यहाँ त पानी त पुरै थेत, यहाँबाट त जान नसकिँदो रहेछ हौ। यहाँ त पुरै खत्तम पो भएर रहेछ। हेर्नु त साथीहरू, मेरो जुत्ता त यसले भिजिहाल्छ नि यार। थेट, गाह्रो छ मलाई। ल यताबाट जाऊँ भनेको यता पनि पुरै
भिज्यो महाकडक्स।
जुत्ता भिज्यो, जुत्ता भिज्यो। तर गर्मी छ, केही कोही बात छैन। हो, मर्निङ वाक गर्नेहरू। परेवाहरू पनि बबाल छ। तल त पुरै पानी हुँदो रहेछ यार। हौ, यो चाहिँ मेरो घरदेखि नजिकै छ। मेरो घरबाट त्यही स्कुटरमा 9 मिनट मात्रै हो। यहाँ हो है गाइज, किङफिसर आउने यहाँ हो। मान्छेहरू पनि यहाँ क्यामेरा लिएर बसिराख्नु भएको छ। मान्छेहरू हेर्नु त, ओ कत्रो बबाल बबाल क्यामेरा लिएर बसेको यार। हेर्नु साथीहरू, मैले चिनेको बाजे पनि रहेछ। ओ केटी मान्छे पनि
खतरा क्यामेरा लिएर बसिराख्नु भएको छ है। यहाँ हो है, पानी उस भएर अहिले त खास त यहाँ तल बस्थ्यो, अहिले त यहाँ माथि बस्ने रहेछ।
ल गाइज, हिजो चाहिँ छवटा आएको थियो अरे, बच्चालाई अहिले हुर्काएर सो देश ने बच्चालाई खाना खुवाउने टाइम रहेछ। अब म चाहिँ रेडी गर्छु है त साथीहरू। ल तपाईँहरूले यसो हेरिदिनु होला। वरपरको भ्यू यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वरपरको भ्यू यस्तो छ है। आज हिजो ठुलो पानी परेर यहाँ चाहिँ पुरै पानी जमे अवस्था, पुरै पानी जमेर खत्तम भएको छ। अनि घाम लागिरहेको छ अहिले चाहिँ, गर्मी गर्मी हुन थाल्यो। अहिले 6:46 भयो, 6:45 46 भयो। हेर्न सक्नुहुन्छ मान्छेहरू हिँड्ने बाटोमा पुरै पानी पानी जमेर रहेछ यहाँ चाहिँ। ऊ त्यहाँ छ किङफिसर चाहिँ हो, त्यहाँ त्यो ठुलो रुखको त्यो यसरी गएको डाँडो छ। तपाईँहरूले यहाँबाट त देख्न सक्नुहुन्न, यहाँबाट मेरो क्यामेराबाट देखाइदियो भने देख्न सक्नुहुन्छ। हेर्नु त, तपाईँहरूलाई पनि क्यामेराबाट देखाइदिन्छु है। कहाँ यहाँ रहेछ, यहाँ चाहिँ देख्दैन रहेछ। म भरे तपाईँहरूलाई भरे देखाउँछु। अहिले चाहिँ म फोटो खिच्छु है त गाइस। ल ओ गाइस, थोरै प्रब्लम भयो मेरो चाहिँ, माइक्रो SD card क्यामेरामा हाल्ने कार्ड बिग्रियो, त्यही भएर मैले चाहिँ खिच्न पाइनँ। खिचेको सबै बिग्रियो, त्यही भएर अब मेमोरी कार्डै नभएपछि के खिचेर बस्नु भनेर म चाहिँ घरतिर लागेँ। बाजेहरूलाई बाई बाई गरेर लास्ट ल्याङ भयो यार, तनाव दिन फेरि गाह्रो छ हो गाइस, गाह्रो छ। यस्तो गर्मीमा झन् बिहान बिहान आएर खिचेको काम लागेन, काम लागेन गाइस, काम लागेन। के गर्नु, बिग्रिएपछि के गर्नु होइन, बिग्रिएपछि बिग्रियो बिग्रियो। ल गाइस, अब चाहिँ घरतिर लाग्छ म, जे हुन्छ राम्रोकै लागि हुन्छ। आजलाई चाहिँ यति नै। घाम त्यस्तो लगाइराखेन कि मान्छे कालो बनाइदिने खालको, त्यही माथि हाफ टी सर्टमा आएको थिएँ। पुरै त्यो साकुराको बोट हो, यो साकुराको बोट टक्क लगाएर पछि फुलेपछि त दामी हुन्छ होला। म चाहिँ यहाँ सेकेन्ड टाइम आएको आज। के भयो के भयो, कार्डै बिग्रिरह्यो, कहिले यस्तो हुन्थेन यार। मसिकस्तर हिजो मैले त्यो कार्डलाई पर्समा हालेको थियो, त्यो बेला चाहिँ च्याप्यो होला क्या त्यसलाई, यस्तो ल्याङ भयो यार। त्यतिका पर्समा हाल्न नहुने रहेछ, पर्समा हालेर मैले नै खत्तम गरेँ। अलिकति फुट्या रहेछ क्या त्यो छेउमा। ल साथीहरू, अब चाहिँ बाइकको छेउमा नै आइपुग्यो, घरतिर लाग्छु। आज चाहिँ भने जस्तो भएन, I'm so sorry गाइजहरू है त। ल बाई।